साथीहरू, मैले चाहिँ काम सकेर टक्कसँगले एक राउन्ड बेलबारी बजार पनि घुमेर आइपुगेँ। अनि मैले आज के के काम गरेँ भनेर भन्नुहुन्छ भने चाहिँ मेरो फुल भिडियो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। ल, यति भन्न आएको, बाई। नमस्ते, welcome back to my video. हजुरहरूले चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। र मैले चाहिँ एक बोतल पानी पनि खाइसकेको छु, खाइसकेर चिया खाने हो साथीहरू। आजको मेरो काम के के हुन्छ त तपाईँहरूले हेर्दै जानुहोस् ल, पख्नुहोस्, मसँगै आउनुहोस्। ल साथीहरू, मैले चाहिँ मेरो बिहानको काम सुरु गरिसकेको छु। यो अचार चाहिँ मैले हिजै बनाएको थिएँ कि साथीहरू, रातभरि लगाएर। यो चाहिँ चिकन अचार एकदम बोनलेस, एकदम मिठो, अमिलो पिरो टक्क परेको है, हल्का जुसी, हल्का ग्रेभी बनाइमाग्नु भएको थियो है उहाँहरूले, जस्तो भन्यो त्यस्तै अचार। ल, तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले भने जस्तै अचार चाहिँ मैले तयार गरिसकेको छु। अब छुट्नुहुने साथीहरूले चाहिँ अर्डर गरिहाल्नुहोस् छिटो छिटो, नभए अचार पाउन सक्नुहुन्न, सकिहाल्छ। अनि मैले बट्टा टक्क धोएर टक्क राखिसकेको छु। यो चाहिँ मैले बोरा ओछाएको छु, किनकि भुइँमा मसला जान्छ नि त, त्यही भएर। अब चाहिँ मजाले यो बट्टाहरू धोइसकेको छु। अब टक्क है अचार प्याकिङ गर्ने टक्कसँगले। अनि तपाईँहरूको अर्डर कता कताको अर्डर छ है छोरी, कता कता अर्डर छ, ट्याक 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 अर्डर हेरेर फटाफट फटाफट राखिदिने, अनि उहाँहरू टक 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 ल्याउन आउनुहुन्छ। ल, तपाईँहरू छिटो छिटो अर्डर गर्नुहोस्। आज चाहिँ मेरोमा बफ अचार बनिँदैछ है साथीहरू। आज चाहिँ मेरोमा बफ अचार रेगुलर हाम्रोमा चाहिँ बनिरहेको छ धेरै जस्तो अचार। ल फटाफट लु मैले अब सुरु गरेँ। हजुरहरूलाई अब के भन्नु त अब है, तपाईँहरू छिटो छिटो अर्डर गरिहाल्नुहोस्। म अब यहाँ प्याकिङ गर्न सुरु। जम्म हेरेको न, जम्मसँगले पैसा टक्कसँगले भाइलाई। भाइ किन ढिलो भनेर? किन ढिलो? आम्मामा, म क्या हो। किन काटेको थिएन भाइ? खाना खाइसकेको?
ओइ कान्छो, कान्छे हौ।
एउटा प्लास्टिक ल्याउ न।
क्युआर नै छैन दाइको, त्यो नम्बरमा हाल्नु न।
ए, त्यो उसकै नम्बरमा।
दर्शकवृन्दहरू, यहाँ दुईजनालाई मासु आज बफ अचार। उहाँ चाहिँ होइन हाम्रो घरको वर्करहरू हो, प्राइभेट वर्कर। अनि आउनुहोस् आउनुहोस्।
टक्कसँगले, टक्कसँगले।
सो गाइस, आज चाहिँ हाम्रो घरमा बफ अचार बन्दैछ। मेरो मम्मी कस्तो हँसी जस्तै आएको काली।
साथीहरू, फेरि पनि मैले चाहिँ बफ अचार बनाउँदैछु। यसलाई चाहिँ पुरा रोस्ट गर्दैछु, हेर्नुहोस् न, तार्दैछु। यसलाई पुरै अझै मजाले तार्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस्, यसरी म चाहिँ बनाउँछु है। किचनमा हो यो चाहिँ, एकदम सबै तेलहरू छुटिसकेको छ भुइँतिर। एकदम सफा तरिकामा बनाउँछु है साथीहरू म। कराई चाहिँ अब फलामको हो नि त, कालो छ। साथीहरू, यो चाहिँ बफ अचारको लागि मैले मासु रोस्ट गर्दैछु। छोरीहरूको लागि खाजा बनाउनुको लागि पानी उमाल्दैछु। थुक्पा बनाइदिनुको लागि, चाउमिन बनाइदिनुको लागि मैले चाहिँ उनीहरूलाई यहाँ तयार गर्दैछु, उनीहरूको लागि, मेरो छोरीहरूको लागि। मासु तार्दैछु, यता पनि तारिसकेको छुइनँ साथीहरू। खै दिदी?
दिदी गएको छ।
ल हेर्नुहोस्, सुविधा पनि मेरो छोरीहरूको यति छ कि छुट्टीमा मेरो छोरीहरूको बिचरा के गर्नु, बिचरा भनेर पनि नमिल्ने होइन छोरी, मम्मीलाई काम सघाउनु पऱ्यो नि त होइन। खाजा बनाइदिँदैछु मैले। साथीहरू, मैले चाहिँ बफ अचार पनि तयार गरिसकेँ है। ल हेर्नुहोस्, यस्तो गाह्रो भइरहेछ, हेर्नुहोस् न राफले। ल हेर्नुहोस् त, कस्तो राम्रो भएको छ, खाम खाम लाग्दो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, नजिकबाट देखाइदेऊ त, यस्तो राम्रो भएको छ हेर्नुहोस् साथीहरू, यति मिठो भएको छ नि। ल हेर्नुहोस्, ए कलर चाहिँ लागेको होइन है साथीहरू, यो खोर्सानी नै हो। यस्तो मिठो भएको छ कि साथीहरू यो अचार। यहाँ हेर्नु न, सेफ्टी अनुहार पोलेर मर्ने बेला हुन्छ, भत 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 खोर्सानीको राफहरूले है। तेल उछिटेर यो सबै यहाँको फोहोर चाहिँ होइन है साथीहरू, सबै उछिटेर यस्तो फोहोर भएको है साथीहरू।
ल तपाईँहरू पनि ल छिट्टो छिटो अर्डर गर्न सक्नुहुन्छ है ताजा अचार भात। ल हेर्नुहोस् न, हात यति दुख्छ नि यो चलाउँदा चलाउँदा क्या साथीहरू, चलाएको चलाएको गर्नुपर्छ र मुनि मसला फेरि टाँसेर डढिहाल्छ क्या साथीहरू। फाइनल लुक्स चाहिँ यस्तो भयो है साथीहरू। ए दामी छ अचार, गाह्रो भत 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 पोल्यो भयो। साथीहरू म चाहिँ बिहानदेखिको अचार बनाउँदा बनाउँदा गरेर अहिले चाहिँ 5:30 भइसकेको छ। अनि यहाँ चट्टसँगले हो, आफू पनि च्याट्टै परेर होइन, अनि टक्कसँगले अघि मैले भर्खर चाउमिन बनाएको आफै। ल हेर्नुहोस् चाउमिन खाजा, अनि यता मेरो छोरीहरू छ, अनि यता जुस, कोक नखानु अरे नि त, अनि त्यही भएर बुढोले कोक नखानु है भन्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ रियलको म्याङ्गो जुस खाँदैछौँ। आमा छोरी यता छ, छोरी पोख्ची रिसाएर, ल हेर्नु न रिसाएर के भन्नु र, बुम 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 भइरहेछ, के गर्नु र। कस्तो छ छोरी? मिठो भएको छ यो चाउमिन, घरमा आफै बनाएको। फर्स्ट बाइट खाएर साथीहरू। मिठो, एकदम मिठो छ, तर पिरो पिरो बढी छ है साथीहरू। गिलास ल्याऊ न जुस खानु। अब यति खाएपछि बेलुका यिनीहरू खाना पनि खाँदैन। यो चाहिँ हाम्रो दिउँसोको खाजा यतिखेर खुवाइ हुँदैछ। होइन रियाना? पोख्ची त रिसाइरहेछ, यता बुढो बोल्दै हुनुहुन्थ्यो। 7 बजे मेरो दिदीहरू आउनु भएको छ घरमै अचार ल्याउन। यो चाहिँ हजुरको बिना।
Thank you.
तपाईँलाई कस्तो लाग्यो अचार?
दामी एमबी।
त्यो हजुरको यो चाहिँ।
Thank you.
ल तपाईँको यो चाहिँ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यता लुकेको छ। कस्तो लाग्यो अचार र चिया?
कस्तो मिठो छ चिया, अचार पनि मिठो छ, चिया झन् कस्तो गुलियो छ। गाइस हो,
कस्तो लाग्यो भनिदिनु दिदी अचारको स्वाद?
MB MB MB.
एकदम मिठो।
ओभर
यता देखाइदेऊ हाम्रो दिदीलाई एकदम फोकस। दिदी यता हेर्नु, दिदी तपाईँ चाहिँ एकदम फोकस।
मैले ल्याएको नि फेरि मायाको घरमा।
फेरि फेरि आउनु ल दिदी, ल्याउनु ल दिदी, मिठो लाग्यो भने फेरि आउनु है।
बुढालाई बाहिर पठाउने अरे मान्छे आउँदैछ अरे।
मेरो दिदीहरू जानुभयो अचार लिएर, यति राति भए पनि आउँदै जाँदै गर्नु होला, जारी क्रम छ।
अचार लिनुलाई।
यस, यति राति राति भए पनि आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
राति भइ भए पनि
बेला मौकामा नबिर्सिनु होला, बेला मौकामा आउने जाने गर्दै गर्नु होला। तर के गर्नु, अगाडिको छैन पछाडि भए पनि गरिदिएँ मैले। हाम्रो दिदीहरू यसरी हिँड्दै हुनुहुन्छ, उहाँहरू चाहिँ अचार लिएर जाँदै हुनुहुन्छ।
हामी चाहिँ बाटोसम्म पुऱ्याइदिएको मायाहरूलाई।
यस, आउँदै जाँदै गर्नु होला दिदी।
घर देख्नु भएको थिएन।
यता हेर्नुहोस् त कति राम्रो रातिको है यो चाहिँ गाइस।
बिना आन्टी यता हेर्नु न। फुलमाया दिदी अनि अर्को अगाडि कान्छी।
चुप।
हेलो हेलो गाइस, कति राम्रो आएछ।
त मन लाग्छ तर घरै आउँदिनँ कि, त्यही भएर हो। ल जाऊ सुनिता।
म भन्छु को होला पारा बुढी पो रहेछ।